हालेलुया। पवित्र आत्मा म गएर तिमीहरूमा पठाउँछु भन्दै प्रभु येशू जानुभएको हामी देख्छौँ यहाँ। म तिमीहरूलाई अर्को सल्लाहकार दिनेछु र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। अब पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले प्राप्त गर्नेछौ, सदा सर्वदा तिमीहरूसँग उहाँ रहनुहुनेछ, प्रभु येशूले स्वयं भन्नुभयो। 17 पदमा यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्दछ न चिन्छ। तिमीहरू चाहिँ उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। उहाँ तिमीहरू कहाँ रहिरहनुहुनेछ अनि उहाँले तिमीलाई सबै सत्यमा डोर्याइरहनुहुनेछ। मैले भनेको कुरा पनि याद गराइरहनुहुनेछ। 16:26 पदमा भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाइदिनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा मैले तिमीहरूलाई भनेका कुरा सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। परमेश्वरको वचन सिकाइरहनु हुनेछ है। अनि 15:26 पद यूहन्ना, जब सल्लाहकार आउनुहुनेछ जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाइदिनेछु, अर्थ सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। आमेन। अनि 16 अध्यायको 8 र 7 र 8मा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमी कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। 8 पद, अनि जब उहाँ आउनुहुन्छ उहाँले तिमीहरूलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। म जब जान्छु, म जानुमा तिमीहरूलाई फाइदा छ। म परमेश्वरको आत्मा, शक्तिको आत्मा तिमीहरू कहाँ पठाइदिनेछु। जब उहाँ आउनुहुनेछ तिमीहरू मेरो कुरा याद गर्नेछौ, मेरो वचन बुझ्नेछौ, मेरो सेवकाईमा लीन हुन सक्छौ, परमेश्वरको सेवामा भक्तिमा लगातार तिमी हिँडिरहन सक्छौ। आमेन। जब आउनुहुनेछ उहाँ, जब आत्मामा हामी हुन्छौँ अनि परमेश्वरको वचनको आज्ञाकारी हुन हामी बाध्य हुन्छौँ। निरन्तर सङ्गति जान बाध्य हुन्छौँ हामी। निरन्तर नियमित दशांश दिइरहन बाध्य हुन्छौँ। पास्टर बाबुहरूले दिएको निर्देशन पालन गर्न बाध्य हुन्छौँ। आमेन। वचन पालन गर्न बाध्य हुन्छौँ। सुसमाचारहरूमा जान बाध्य हुन्छौँ। हामीलाई उहाँले लैजानुहुन्छ। हामी परमेश्वरको शक्तिशाली काम गर्नको लागि तयारी हुनुको साथै अनि हामी बाध्य हुन्छौँ। हामीलाई आत्माले लैजानुहुन्छ, हामीलाई आत्माले डोर्याउनुहुन्छ। फिलिप पवित्र आत्माले भरिनु भएको थियो, नपुंसकलाई बप्तिस्मा दियो र प्रेरित 8:36-37 पढ्दा थाहा पाउँछौँ। पवित्र आत्माको शक्तिमा बप्तिस्मा दिनुभयो पानीकै, अनि छट्टै हराइहाल्नुभयो। उहाँलाई पवित्र आत्माले कहाँ लानुभयो, कहाँ लानुभयो, अर्कै ठाउँ लगिहाल्नु है। आत्मामा जब हुन्छौँ हाम्रो जीवन पाइला पाइलामा, कदम कदममा, हाम्रो शब्द शब्दमा, बोली वचनमा, रहन सहनमा, उठाइ बसाइ हेराइ, हाम्रो लुगा लाउने शैलीमा, खाने शैलीमा, पिउने शैलीमा, हरेक कुरामा बदलाव दिनुहुन्छ, परिवर्तन दिनुहुन्छ, ईश्वरीय स्वभावमा हामीलाई लैजानुहुन्छ। हामी परमेश्वरको छोराछोरी हो, त्यसले गर्दा परमेश्वरको ईश्वरीय स्वभाव तपाईँ र ममा पवित्र आत्माले नै दिँदै जानुहुन्छ। आमेन। हाम्रो बुवा आमाको रूप स्वरूपहरू चार चरित्र लिएर हामी जन्मेका हुन्छौँ अरे प्राय। के कसो होला? बुवा आमाले बोल्ने भाषाहरू पनि बोल्न सिक्छौँ, बोल्छौँ। राई भाषा बोलिरहने घरानाहरूमा बुवा आमा राई भाषा बोलिरहन्छन् भने नि छोराछोरी के बोल्छन्? त्यही राई भाषा बोल्छ। अङ्ग्रेजी बोलिरहने बुवा आमा छ, अङ्ग्रेजी बुवा आमा बोलिरहन्छ भने छोराछोरीले के बोल्छ? अङ्ग्रेजी नै बोल्छ। हो कि होइन भन्नुहोस् है। अब हाम्रो पिता चाहिँ परमेश्वर हो कि होइन त? परमेश्वरको भाषा तपाईँ र मैले बोलेका छौँ के त? परमेश्वरको भाषा के, परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव अब तपाईँ र मेरो जीवनमा ल्याउनुहुन्छ पवित्र आत्माले। यतै भन्दै हुन्छ, म जब जान्छु म पठाइदिन्छु, उहाँले तिमीलाई सबै सत्यमा डोर्याउनु हुनेछ। मैले भनेको कुरा याद दिलाउँछ भने वचन, परमेश्वरको वचन याद दिलाउनुहुन्छ अनि परमेश्वरको भाषाहरू हामीलाई सिकाइदिनुहुन्छ। रिखन्दलम सुकुतो समखाता रसेकाता सोकोलो मका रासे, यो परमेश्वरले दिनुभएको भाषा हो नि त। आत्माले हामीलाई त्यो दिनुहुन्छ, आत्माले प्रेरणा दिनुहुन्छ अनि हामी बोल्छौँ। आत्माले आत्मिक भाषा, आत्मिक तरिकाहरू सिकाउनुहुन्छ, आत्मिक चालचलन सिकाउनुहुन्छ। दशांश न्यायविधि दिने आत्मिक भाषा हो, आत्मिक चरित्र हो। त्यो पवित्र आत्माले हामीलाई कर्म पार्नुहुन्छ, दिन सक्छौँ। पाप धार्मिकताको निम्ति आत्माले के ठहराउँछ? दोषी ठहराउँछ भने नि। हामीले पाप गर्नु साथै हामीलाई दोषी ठहराउनुहुन्छ आत्माले। हामीले भुल गर्नु साथै आत्माले के गर्नुहुन्छ? हामीलाई दोष दिन्छ। तैँले ढाँटिस्, छलिस्, यो कुरामा आत्मालाई ढाँट्न सकिन्छ? हाम्रो आत्मालाई कहिले पनि छल्नै सकिँदैन, ढाँट्नै सकिँदैन। हामीले ढाँटे पनि पवित्र आत्माले के भन्नुहुन्छ? फल्ना तैँले यो कुरा ढाँटिस्, झुक्क्याइस्, चोरिस् भने तैँले चोरिस्, छलिस् भनिरहन्छ, यहाँ भनिरहन्छ के परमेश्वरले, प्रभु येशूले त्यो आत्मा हामीमा पठाएर हामीलाई सो आत्मा दिनुभएको छ। सो आत्मामा आज बप्तिस्मा भएर भरपुर भएर शक्तिशाली बन्दै जानलाई उहाँले अनुग्रह दिनुभएको छ, कृपा दिनुभएको छ। आमेन। आखिरी दिनहरूमा आत्माको वर्षा हुनेछ। आखिरी दिनहरू, अब आखिरी दिनहरूमा बाँचिराखेका छौँ। प्रेरित 2 अध्यायको 17 पद। आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमप्रभु भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछ। म आफ्ना दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। आमेन। म मेरो आत्मा आखिरी दिनहरूमा खन्याइदिन्छु, हरेक माथि मेरो आत्मा पठाइदिनेछु, खन्याइदिनेछु आखिरी दिनहरूमा। अनि हरेक मान्छेहरूले अन्य भाषा बोल्नेछ, अगमबाणी बोल्नेछ, दर्शन देख्नेछ। तन्नेरी तरुनीहरूले दर्शन देख्नेछन्, बुढापाकाहरू पनि सपनादर्शी हुनेछन्। हिजो एकजना बहिनीले भन्दै हुन्थ्यो गवाईमा, तारा आएर ठक्कै निधारमा ठोकिएको देख्नुभयो। को बहिनी भयो? तारा। हामीलाई तारा बनाउनु भएको छ नि त। आमेन। आकाशका ताराहरू जस्तै चम्किला भएर स्वर्गमा हामीलाई बस्न दिँदै हुन्छ, राज्य गराउँदै हुनुहुन्छ अरे त। तारा आएर ठक्कै उहाँको निधारमा, होइन बहिनी, निधारमा ठक्कै भयो भनेदेखि उहाँले बडङलङ अन्य भाषा बोल्दै हुनुहुन्थ्यो। अनि अर्को बहिनी, उहाँ पछाडि हुने बहिनी, नाम त के हो? कोपिला। तपाईँले चाहिँ के देख्नुभयो भन्दै हुन्थ्यो?
माथि माथि बादलको सोयाबिन चाहिँ प्रभु एकदम हाँसेर हेर्नुभएको, अनि बतासले चाहिँ एकदम आनन्द तरिकाले चाहिँ उडाएको, एकदमै आफूलाई चाहिँ आनन्द नै महसुस एकदम भएको, एकदम बतास चाहिँ एकदम राम्रो के एकदम।
हालेलुया। यो दर्शन देख्ने छ, यहाँ वचन जस्तोको तस्तो मिलेन। दर्शन देख्नेछ, दर्शन देख्नेछ, आत्मा भएर दर्शन देख्नेछ, स्वर्गीय दर्शनहरू, स्वर्गीय उपस्थिति, पवित्र आत्मा देख्ने, स्वर्गदूतहरू देख्नेछ, असल काम भएको दर्शन देख्ने, असल काम गर्ने दर्शन देख्नेछ, सुसमाचार गर्ने दर्शन देख्नेछ, परमेश्वर आज्ञाकारी हुने दर्शन बुझ प्राप्त गर्नेछ, न्यायी दशांश दिने, न्यायी सङ्गति जाने, हैन, सुसमाचारको कुरा गवाही बोल्ने, गवाही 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 के गवाही, गवाही नै दबाई हो अरे। एउटा अहिले सच्चाइ भन्ने निस्केको छ नि, सच्चाइ कतिलाई थाहा छ? सच्चाइ अरूलाई थाहा छैन। सच्चाइ निस्केको छ। टिक्का लाउनु पनि हुन्छ, माला लाउनु पनि हुन्छ, पूजा गर्नु पनि हुन्छ, मूर्ति पूजकहरू खान पनि जेसुकै गर्नुहुन्छ, विवाह अरे शिवजी पुज्नुहुन्छ, ब्रह्माजी पुज्नु पनि हुन्छ, ईश्वरजी पनि पुज्नुहुन्छ, सबै पुज्नुहुन्छ।
यीशुकै नाममा गवाही भन्ने, गवाही भन्ने, गवाही भन्दा भन्दै मान्छे निको हुने, त्यसो भन्छन्। राम्रो सुन्नु होला है। यीशुकै नाममा गवाही भन्ने, त्यही निको भएको गवाही भन्ने क्या। यसो यसो गरेर प्रार्थना गरिएको थियो, म चट्टै निको भएँ, म मृगौलाको रोगी निको भएँ, म क्यान्सर रोगी निको भएँ, म एड्सका रोगी निको भएँ, म यस्तो यस्तो रोगी निको भएँ भनेर भन्ने, बोल्ने, सुन्ने, खालि त्यही गवाही नै सुन्ने क्या, गवाही नै बोल्ने, समय नै त्यही, वचन प्रचार गर्दैन त्यति बिघ्न उनीहरूले, खालि गवाही। अनि उसले भन्छ गवाही नै दबाई अरे, के अरे गवाही नै दबाई भने दबाईले निको पार्छ होइन, गवाही नै दबाई उनीहरूको भनाइ नै त्यही हो। सुन्नु होला, एकदमै गलत शिक्षा, झुट्टो शिक्षा। यीशु क्रुस चाहिँ उधौमुन्टै राखेर सेवा गर्ने शैतान चर्च हेर्नु भएको छ, सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ, हेर्नु भएको छ? सुनेको मात्रै है। शैतान चर्च भनेर युट्युब कतिजनाको छ तपाईँहरूको? वाइफाई छ यहाँहरू घरमा? वाइफाईमा तपाईँले गएर शैतान चर्च सर्च गर्नुहोस्, गुड्डुडु आउँछ। के आउँछ? गुड्डुडु आउँछ। क्रुस उधौमुन्टे, उधौमुन्टे क्या, उधौ क्रुस, अनि यता यता चाहिँ सिंहहरू भएको, ए अब शैतान चर्च हिन्दीमा पनि छ, विभिन्न भाषामा छ, अङ्ग्रेजीमा पनि छ, टिचिङ दिन्छ। अनि शैतानको प्रशंसा गर्ने उनीहरूको कामै। कसको? प्रार्थनै शैतानसँग गर्ने। के भनेर उनीहरूले प्रार्थना गर्ने शैतानलाई? क्रिस्चियन जोडीहरू एकदम लडाइँ झगडा गरोस्, क्रिस्चियन क्या पति पत्नीहरू नि के गरोस् अरे? लडाइँ झगडा गरोस्, एकदम लडाइँ झगडा गरोस्। क्रिस्चियन पास्टरहरू एकदम व्यभिचारमा फसोस्, व्यभिचारमा, बलात्कारमा, लोभमा फसोस्। क्रिस्चियन पास्टर पास्टरनीहरूको बिचमा एकदम झगडा, क्रिस्चियनहरूले पास्टरले धेरै स्वास्नी ल्याओस्, क्रिस्चियनको एकै पास्टरको श्रीमती पनि पति धेरै पतिहरूसँग, धेरै केटाहरूसँग पहिला जाओस्। क्रिस्चियनहरू एकदम व्यभिचारमा फसोस्, बेसरी फसोस्। उनीहरूको प्रार्थनै त्यही हो। कसलाई प्रार्थना चढाउने? परमेश्वरलाई हो, शैतानलाई। लगातार प्रार्थना हुन्छ। अनि त्यो शैतानसँग गरेको प्रार्थना शैतानले सुनेर होला धेरै पास्टरहरू अगुवाहरू लडिराखेको छ। तर प्रियहरू, मण्डलीले चाहिँ के गर्छ त? पास्टरहरूलाई प्रार्थना गरिन्छ? पास्टर, प्रेरित, अगमवक्ताहरू, रेभरेन्ड, बिशपहरू सफल होस्, विजयी होस्, सुरक्षित होस् भनेर प्रार्थना गर्दैछौँ कि छैनौँ त? हामीले गर्दैछौँ। कतिजनाले गर्दै हुन्छ? ताली लगाएर स्वागत हुन्छ, धन्यवाद। अब नगर्नु हुनेले पनि आजदेखि गर्नु होला पक्का पनि। शैतान चर्चमा के हुन्छ? क्रिस्चियनहरू खतम होस् भनेर, नष्ट भएर जाओस्, विलीन भएर जाओस् भनेर प्रार्थना भएको भएकै छ। अनि परमेश्वरको चर्चमा चाहिँ के हुनु पर्यो त? अब नष्ट नहोस् भनेर प्रार्थना गर्नु परेन? पापमा नफसोस् हाम्रो जवान जवानीहरू, पापमा नफसेको होस् हाम्रो गुरुबा गुरुआमाहरू, अधर्ममा कोही पनि नफसेको होस् भनेर परमेश्वरको विश्वास गर्ने परमेश्वरको चर्चमा चाहिँ अब प्रार्थना गर्ने योद्धाहरूको खाँचो परेको छ। हालेलुया। नियमित चर्च जान खाँचो परेको छ, नियमित दशांश दिन खाँचो परेको छ। पास्टर गुरुजनको आदर सम्मानको साथमा जिउनु पर्ने खाँचो अबको दिन तयारी भएर दिन बस्ने दिन आयो। अब तयारी भएर विभिन्न झुटो शिक्षाहरू आइरहेछ। अङसङ छङ्गिल्जा उत्तिकै आइरहेछ। छङ्गिल्जा अङसङको बारेमा कतिजनालाई थाहा छ? हात उठाउनु छ। परमेश्वरको मण्डली, सियोन मण्डली अङसङ धेरैलाई थाहा रहेनछ प्रिय, थाहा हुनुपर्ने थियो। म अब पवित्र आत्माको भरपूरकै उसमा आज एकदमै सकियो। अङसङ हङ भन्ने छ, छङ्गिल्जा अङसङ हङ। कोरियामा चाहिँ प्रभु येशूको आगमन हुन्छ, जन्म हुन्छ भनेर लेखिएको थियो, भविष्यवाणी भएको थियो, त्यही चाहिँ पुरा भयो। अङसङ हङ कोरियामा जन्म्यो अनि परमेश्वरको श्रीमती पनि त्यहाँ हुन्छ भनेको थियो। छङ्गिल्जा चाहिँ परमेश्वरको श्रीमती हो, छङ्गिल्जा।
अब तिनीहरू सियोन परमेश्वरको मण्डली हो नाम चाहिँ बाइबलै हातमा लिएर आउँछन् नि। क्रिस्चियनहरू यति विघ्न फसाइसक्यो, यति विघ्न फसाइसक्यो। क्रिस्चियनहरूलाई त यति विघ्न उनीहरूले पत्रु जस्तै बनाउँछ, दुर्नाम एकदम खतम, कामै छैन त्यहाँ जाने नै, नरक जान्छ, सर्वनाशमा पर्छ। विभिन्न किसिमको डर देखाएर यिनीहरूले त गरेको गरेको छ त नि, लगेको लगेको छ क्रिस्चियनहरूलाई। हाम्रो विश्वास दुईजना लग्यो। सुन्दै हुनुहुन्छ, यो बुझ्दै हुनुहुन्छ? छङ्गिल्जा चाहिँ श्रीमती अरे परमेश्वरको हो, अनि अङ्गसँग चाहिँ येशू ख्रीष्ट। ल हेर्नुहोस् है, परमेश्वरको श्रीमती नभइकन यत्रो सन्तान जन्मायो, श्रीमती बिना काहीँ काहीँ जन्मिन्छ नानी भनेर प्रश्न गर्छ क्या। अनि त्यो सही शिक्षा नपाएपछि त होला नि हो भनौँ, हो त नि, हामीमा पो गल्ती रहेछ त, अन्त परमेश्वरको बुढी नै छैन, अनि परमेश्वरको बुढी नभएपछि कहाँको सन्तान जन्मिन्छ? होइन रहेछ, हामी त भ्रममा रहेछौँ भनेर बनाइदिन्छ। ल हेर्नुहोस्, हामीले कहिले सिकाएको छ नि त परमेश्वरको बुढी छ भनेर? बाइबलमा सिकाएकै छैन। छ त? परमेश्वर पुलिङ्ग र स्त्रीलिङ्ग हुनुहुन्छ। परमेश्वर नै स्त्रीलिङ्ग र पुरुषलिङ्ग हुनुहुन्छ परमेश्वर नै। अनि परमेश्वरले मान्छे कसरी बनाउनु भयो? आफ्नै हातले होइन र? माटोको मूर्ति आफ्नै रूपमा बनाएर नाकबाट के फुकिदिनु भयो? सास फुकिदिनु भयो, आत्मा हालिदिनु भयो त्यसको अर्थ। अनि जिमिज्यू हो जयमसी बुवा भन्न थाल्यो होला सायद परमेश्वर हो, सङ्गति गर्न थाल्यो। हो यति राम्रो, यति राम्रो संसार, आम्मामामा कसले बनायो होला भन्यो होला। परमेश्वरले भन्दै जाँदा मैले बनाएँ नि, मलाई पनि कसले बनायो यत्रो राम्रो हात खुट्टाहरू, आमा आँखाहरू यत्रो कसले, अनि मैले बनाएँ नि, परमेश्वरले भन्दै जानुभयो होला। घाम जुन तारामण्डलहरू, यत्रो चराचुरुङ्गीहरू, जनावरहरू, विभिन्न पानीभित्र यत्रो माछाहरू कसले बनायो होला नि, अनि मैले बनाएँ नि, परमेश्वरले भन्दै जानुभयो होला पक्का पनि। किनभने त्यो आदमलाई त थाहा थिएन नि त सृष्टि गरेको सबै भन्दै जानु परेन, सबै भन्दै गयो। अनि परमेश्वरले यसो हेर्नुभयो, आदम त एक्लै छ, एक्लै ढिँडो जस्तो भयो, छैन साथी त, के गर्ने? आदमलाई सट्टै अपरेसन गर्नुभएछ। अपरेसन गर्नलाई बेहोस तुल्याउने दबाई कि त सुईमा दिन्छ कि त यहाँ सुँगाइदिन्छ होइन? कतिजनाको अपरेसन भएको छ तपाईँहरूको? सुँगाउँछ नि होइन? सुई लाउँछ कसैले? कतिजनाले सुँग्नु भयो? मैले पनि सुँगेको छु नोबेलमा। यहाँ के ल्यायो, यसो नाकमा बेसरी स्याहाँ गरेर सास तान्नुहोस् त भने कि गरेको त सकिएछ छैन। त्यहाँदेखि कहाँ कहाँ चिर्यो, के के गर्यो थाहै छैन हो। अन्त मेरो यो पित्त थैलीमा ऊ भएको थियो, स्टोन भएको थियो, 19 mm को, निकै ठुलो होइन। अनि अघि निकाली ओरी लगेर चाहिँ बेडमा सुताएको रहेछ। अनि 11 बजी 12 बजीतिर हुलेको मलाई लगभग 2 बजीतिर बिउजेछु। हेलो, हुँदैन सुन्नु, यता ध्यान नजान्छ, यो चरा आयो, यो पवित्र आत्माको रूपमा हामीलाई आशिष छोड्न आयो नि त्यो चरा पनि, स्वागत गर्ने नि त ताली लगाएर। ल हो, ल ठिक छ, ठिक। यो आशिष दिनुलाई आशिष लिएर आउनुभयो, आए ल चरा पनि है। अनि 2 बजीतिर लगभग होसमा आएछ कि, यसो हेरेको त अरे कहाँ छु म त, जुरुक्कै उठेर टोइलेट कहाँ त सिक्छ भन्दै कुदेछु क्या मिसलाई क्या, नर्सहरूलाई, टोइलेट कहाँ छ नि भनेर। हन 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 हन, तपाईँ कस्तो मान्छे, गएर तपाईँ त तुरुन्तै सुत्नुहोस् त, कस्तो खालको मान्छे, जब्बर मान्छे, आम्मा। अरू चाहिँ त्यस्तो अपरेसन गर्दा कति दिन थला पर्थ्यो अरे, म चाहिँ होसमा आउन साथै जुरुक्कै उठेर टोइलेट हुँदै दगुरेछु। आमेन। किन भीषण आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्छ नि त हाम्रो जीवनमा। अनि भोलिपल्ट त डिस्चार्ज आइपाल्यो घर, पर्सिपल्टदेखि गाडी चलाएर कुद्न थालिपाल्यो। हेलेलुया। 3वटा दुलो पारेको मेरो 19 mm को त्यो पत्थरे फ्याँकेको हो। परमेश्वरले अचम्म प्रकारले आदमलाई त्यस्तै अपरेसन गरेर स्वात्तै निन्द्रा पारिहाल्नुभयो, ठ्याक्कै करङ निकालेर त सुनेकै छु नि हामीले, होइन र? एउटा तरुनी केटी राम्री न राम्री भइहाल्छ, परमेश्वरले हुकुम गर्नुभएको छ, चट्टै केटी उब्जियो। ओहो, केटी कति सुन्दरी, कति राम्री, अब आम्मामामामा, त्यो अनि माया मोहक, अब के भन्नु। आदमलाई सट्टै बिउजाएर, ओइ केटा हेरेर को हो भनेर त यसो हेर त, आम्मामामा, मेरै हाडको हाड मेरै मासुको मासु पो त हो, यसलाई त स्त्री पो भनिन्छ त, मलाई बिहे गरिदिनु न बुवा भन्यो होला। हालेलुया, मलाई बिहे गरिदिनु न, मलाई बिहे गरिदिनु। ल ठिक छ केटा। अनि त्यतिखेर त पुजारी पनि को थियो? माल्कीसेदेक। को थियो पुजारी? माल्कीसेदेकको जन्म पनि छैन, अन्त पनि छैन, आदिकालदेखि अनादिकालसम्म हुनुहुन्छ है। त्यो बेला त नि ठ्याक्कसँग माल्कीसेदेक पुजारीले नै बिहे दियो होला आदम हवाको, मेरो ख्यालमा। धेरै त पाप प्रभु परमेश्वरले नै दिनु भने भन्छ, उल्लेख त छैन बाइबलमा, तर पुजारीले दिन्छ नि होइन र विवाहहरू के कसो नौरा सौरा पुजारीले गर्छ होइन। माल्कीसेदेक पुजारी त्यतिखेर आदम र हव्वाको विवाह ठ्याक्कै, अनि विवाह भएपछि दुईजना छोरो जन्मिहालेछ। पहिलो छोराको नाम के थियो? कैन। दोस्रो छोराको नाम हाबिल। आदम हव्वा, कैन, हाबिल चारजना, माल्कीसेदेक पुजारीले पाँचजना, अनि त्रिएक परमेश्वरले कतिजना? 5 3 8जना। 8जनाको सङ्गति पो पहिलो उत्पत्ति सुरुमा त सङ्गति भयो होला हौ। मण्डली कतिजनाको? 8जनाको। हालेलुया। अनि त्यसले गर्दाखेरि त्यस्तो प्रकारले अचम्म प्रकारले सृष्टि गरिएको प्राणीलाई फेरि परमेश्वरले फुकेर के दिँदै हुनुहुन्छ? आत्मा दिँदै हुनुहुन्छ। आदमलाई पनि के फुकिदिनु भयो? सास फुकिदिनु भयो। अनि अहिले नयाँ नियममा आएर प्रभु येशूद्वारा तपाईँ र मलाई पनि परमेश्वरले फुकेर पवित्र आत्मा दिनुभएको छ। पाउँछौँ हामी यूहन्ना सुसमाचार 20:22 पद पढेर हामी प्रार्थना गर्न जानेछौँ अब। ल, सुसमाचार यूहन्ना 20 अध्याय 22 पद कसले पाउनु भयो? चर्को आवाजमा पढी सहायता गर्न सक्नुहुनेछ। पाउनुभयो? बहिनीहरूले चर्को आवाजमा पढी मलाई सहायता गर्नुहोस् त।
अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ।
धन्यवाद। दाजुभाइहरूमध्ये एकजनाले पढिदिनुहोस् त।
अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ।
आमेन। सास फुकेर के भन्नुभयो? पवित्र आत्मा लिनुहोस्, ल्याऊ, प्रभु येशू ख्रीष्टले भन्नुभयो। उत्पत्तिमा आदमलाई सास फुकेर जीवित बनाउनु भयो, विवाह गरेर यत्रो आज 6 करोड 6 अर्ब नाग्यो अरे होइन जनसङ्ख्या संसारमा, यत्रो मान्छेको उत्पत्ति गर्नुभएको छ। अनि परमेश्वरले आफ्नो आत्मा फुक्दै दिनुभएको छ। ल, परमेश्वरको वचन यतिमै हेर्छौँ आज। अब हामी प्रार्थना गर्नेछौँ। हालेलुया। के गर्नेछौँ?
प्रार्थना गर्नेछौँ।
हामीले आज हिजो र आजमा धेरै कुराहरू जागृतिको विषयमा हेरेका छौँ। बिर्सिनुहुन्न होला, पक्का पनि नबिर्सिनु होला। एकताल सबैले आमेन भन्न सक्छ चर्को आवाजमा?
आमेन।
हालेलुया भन्न सक्छौँ? ल, धन्यवाद भएको होस्। अब हामी अहिले अब।